आज हामीसँग राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष एवं नेकपा एमालेका चर्चित युवा नेता बच्चन बहादुर सिंह हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
के छ बच्चनजी, केमा व्यस्त हुनुहुन्छ आजकल?
होइन, अब अहिले त यो के अरे प्रतिनिधि सभाको निर्वाचन पश्चात गाउँघरतिर जाने, जनताका पिरमर्का बुझ्ने, अहिले जनताले चाहिँ जुन खालको अपेक्षा, आशा, उत्साहका साथ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन दुई तिहाईको सरकार निर्माण गरेको छ, अहिले तपाईँ एउटा सुत्केरीको बिचल्ली बनाएको छ, एउटा दुधे बच्चालाई चाहिँ त्यो टहरा भत्काउँदा, उसको आफू बसेको घर भत्काउँदा चाहिँ उसले आफ्नो कापी र किताब चाहिँ समेत र ड्रेस समेत लग्न नपाउने परिस्थिति सिर्जना भएको छ। अनि अहिले चाहिँ बाटो फराकिलो गर्ने नाममा या बस्ती खाली गर्ने नाममा या नदी चाहिँ सफा गर्ने नाममा जुन क्रूरता चाहिँ यो बालेन सरकारले चाहिँ जनताहरूप्रति, गरिबहरूप्रति, निमुखाहरूप्रति, दलितहरूप्रति, सुकुम्बासीहरूप्रति, भूमिहीनहरूप्रति जुन खालको चाहिँ गतिविधि गरिरहेछ, उहाँहरूका चाहिँ घाउमा मलमपट्टि लगाउने काम, उहाँहरूलाई चाहिँ कसलाई साथ दिने काम, अप्ठ्यारोमा चाहिँ जनताको बिचमा जनताहरूलाई चाहिँ हामी पनि तपाईँहरूलाई नै चाहिँ अप्ठ्यारो पर्दा तपाईँहरूको बिचमै छु भनेर चाहिँ उहाँहरूको बिचमा जाने काम गरिरहेको छु।
तपाईँ यस्तो भनिरहँदा तपाईँ अध्यक्ष हुँदा त्यति शक्तिशाली रहेको छ र अहिले भोत्ते भएको छ, कता पनि सुनिँदैन आवाजहरू, युवाका आवाजहरू कतै पनि सुनिँदैन। बालेन सरकारको यो क्रूरता विरुद्ध बोल्ने कोही पनि युवाहरू जागेका छैनन्। कसरी हेर्नु भएको छ यहाँले?
होइन, मूलत अहिले चाहिँ तपाईँले अब हाम्रो सङ्गठन मात्रै के अरे हामीले नेतृत्व, मैले नेतृत्व गरेको सङ्गठन मात्रै होइन, मूलत बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था चाहिँ को निम्ति चाहिँ निकै ठुलो कुर्बानी गरेका राजनीतिक दल र दलका चाहिँ भातृ सङ्गठनहरू अहिले तपाईँको चाहिँ उसको व्यावसायिकतामा, उसको विधानले तोकेको, विधानले निर्दिष्ट गरेको चाहिँ उसको चाहिँ लक्षित समुदायको बिचमा चाहिँ त्यो सङ्गठन नजाँदा अहिले यो परिस्थिति सिर्जना भइरहेको छ। युवाहरूले चाहिँ, युवा सङ्गठनहरूले चाहिँ युवाहरूको बिचमा जानु पर्थ्यो। त्यो विभिन्न सेक्टरमा अध्ययन गर्ने युवाहरू, त्यो कानुनी सेक्टरमा, मिडिया सेक्टरमा, के अरे मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, तपाईँ चाहिँ ब्याङ्किङ सेक्टरमा, हरेक सेक्टरका युवाहरूलाई चाहिँ का बिचमा चाहिँ युवा सङ्गठन जानु पर्थ्यो। त्यो रोक्यो। त्यो नहुँदा के देखियो, जस्तै यो अहिलेका चक्लेटीहरूले, अहिलेका चाहिँ यो तपाईँको चाहिँ यो विभिन्न खालका चाहिँ जेलेन्स्की निर्माण गर्नेहरूले तपाईँको चाहिँ अहिले विद्यार्थी के अरे त्यतातिर देखिँदैछ। विद्यार्थीहरूले सङ्गठन क्याम्पसका विद्यार्थीहरूको बिचमा नभएर विद्यार्थी सङ्गठनहरू त्यतातिर गएनन्, महिला सङ्गठनहरू महिलाहरूको बिचमा गएनन्, अनि त मजदुर सङ्गठनहरू मजदुरहरूका बिचमा गएनन्। त्यसो हुँदा एक प्रकारको त्यो ल्याक्सेस जस्तो, त्यो रिक्तता जस्तो देखेर चाहिँ तपाईँ अहिले चाहिँ यसो हेर्दा चक्लेटीहरू जस्तै तपाईँ अहिले चाहिँ मान्नुहोस्, यो सोसल मिडियामा एउटा प्रकारको कन्टेन्ट निर्माण गर्ने, गलत कन्टेन्ट निर्माण गर्ने, त्यो कन्टेन्टलाई सोसल मिडिया मार्फत फाल्ने, त्यसमा चाहिँ गलत ठाउँमा एउटा मान्छेले एउटा ल्यापटपबाट 100वटा आइडी खोलेर चाहिँ त्यो प्रचार गर्ने, त्यो प्रचार गरेर बनेको यो बालेनको सरकार, यो चाहिँ तपाईँ यो खरानी ग्याङको चाहिँ लिको सरकारले अहिले चाहिँ त्यतातिर चाहिँ बढी युवाहरूलाई त्यतातिर आकर्षण गर्यो। त्यो हामी पोलिटिकल पार्टीका जनसङ्गठनहरूले चाहिँ आफ्नो लक्षित समुदायको बिचमा नजानुको परिणति हो। त्यसैले अब चाहिँ हाम्रा जनसङ्गठनहरूले पनि आफ्ना लक्षित समुदाय विधानमा निर्देश गरेको कुन वर्गको निम्ति, कुन समुदायको निम्ति, कुन के अरे उसको निम्ति चाहिँ बनेको त्यतातिर जानुपर्छ र जानको निम्ति पनि अब चाहिँ त्यो वातावरण बन्दै जान्छ र पार्टीले अहिले कार्यविभाजन गरेको छ, त्यो कार्यविभाजनले पनि त्यतातिर चाहिँ अब जान्छ होला जस्तो लाग्छ।
पार्टीको कार्यविभाजनलाई कसरी हेर्नुभएको छ? सही मान्छेलाई सही ठाउँमा जिम्मेवारी दियो कि दिएन? बहुत गहन छलफल पनि भएको थियो होइन, यताउति मिडियामा पनि धेरै कुराहरू आइरहेको थियो। कोहीले पार्टी अध्यक्षको राजीनामा माग्यो भन्ने कुरा आएको थियो, कोहीले पार्टीलाई अध्यक्ष को पक्षमा बोल्यो भन्ने पनि कुरा छ। खास कुरा चाहिँ के हो अलिकति दर्शकलाई बताइदिनुहोस्।
होइन, अब एउटा जीवन्त पार्टीमा वैचारिक छलफल हुने कुरा सामान्य कुरा हो, त्यसलाई कुनै अन्यथा ठान्नु पनि हुँदैन। र यथास्थितिमै पार्टीलाई चाहिँ लगेर जाँदा पार्टी चाहिँ जनताको बिचमा पुनर्जागृत भएर जाने कन्डिसन पनि छैन। पार्टीमा चाहिँ केही न केही त सुधार गर्नै पर्छ। त्यसको मतलब पार्टी अध्यक्षले मात्रै छोड्नुपर्छ या पार्टीको पदाधिकारीहरूले मात्रै छोड्नुपर्छ या पार्टीको अन्य कुनै जिम्मा बसेका मान्छेहरू, अमुक मान्छेहरूले मात्रै छोड्नुपर्छ, त्यो होइन। पार्टीभित्र चाहिँ कहाँ कहाँनिर हामी चुक्यौँ, हाम्रा निर्णय प्रक्रियामा कहाँ चुक्यौँ, केन्द्रीय कमिटी कहाँ चुक्यो, प्रदेश कमिटीहरू कहाँ चुके, जिल्ला कमिटीहरू कहाँ चुके, व्यक्ति चुज गर्ने कुरामा कहाँ चुक्यौँ, जिम्मेवारी दिने कुरामा हामी कहाँ चुक्यौँ, ती सबै कमी कमजोरीहरूलाई केलाउनुपर्छ। र हामीले चाहिँ जनता हामीबाट टाढा हुनुको मुख्य कारण के, जनता हामीभन्दा टाढा किन गएको, जनताले हामीलाई किन विश्वास गरेन, जनताको आक्रोश हामीसँग किन हो, त्यो कुरा हामी चाहिँ अब जनताको बिचमा चाहिँ जाने एउटा अहिले पार्टीले यो अभियानको नाममा चाहिँ पालिका केन्द्रित जिम्मेवारी दिएर चाहिँ पार्टीले जिम्मा दिएको छ। जनताको बिचमा चाहिँ हामी कहाँनिर चाहिँ चुकेछौँ, जनतालाई के कुरा हामीले बुझाउन सकेनछौँ, हामीले गरेका कामहरू, विकासका कामहरू, हामीले गरेका राष्ट्रिय स्वाधीनताका कामहरू, हामीले गरेको भौगोलिक अखण्डताका कामहरू, हामीले गरेका चाहिँ त्यो किसानहरूका पक्षमा, त्यो मजदुरहरूका पक्षमा, त्यो तपाईँ दलित समुदायहरूका पक्षमा, तपाईँ त्यो पिछडिएको क्षेत्रका पक्षमा यो हामीले चाहिँ जुन खालको भूमिका खेल्यौँ, जुन खालको काम गऱ्यौँ, त्यो काम हामीले चाहिँ जनताको बिचमा लैजान सकेनौँ होइन। यसले लगिदिए हुन्थ्यो, उसले लगिदिए हुन्थ्यो, यसले बोलिदिए हुन्थ्यो, अर्कोले बोलिदिए हुन्थ्यो भन्नेतिर गयौँ। त्यो कुरालाई चाहिँ हाम्रा ल्याक्सेसहरू कहाँ कहाँ रहे त, त्यो ल्याक्सेसहरू केलाउने र जनताको बिचमा जानेको निम्ति एउटा राम्रो चाहिँ यो निर्णयले, यो चाहिँ तपाईँ कार्यविभाजनले एउटा राम्रो निर्णय गरेको होला। सबै कुरा सबै मान्छेले चाहिँ जिम्मेवारी चाहिँ सबै मान्छे जिम्मेवारी नपाउन सक्छ, तर जसले जिम्मेवारी पाएको छ त्यो जिम्मेवारी पाएको व्यक्तिले पनि जिम्मेवारी नपाएको मान्छेलाई पनि समेटेर लैजाने, जनताको बिचमा जाने, कार्यकर्तालाई चाहिँ पुनर्जागृत गर्ने, कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ यो हतोत्साहित हुन नदिने, निराश हुन नदिने। त्यसो हुँदा अझ एमाले हामी एकचोटि लड्यौँ, फेरि उठ्छौँ, धुलो टकटकाउँछौँ, फेरि जनताको बिचमा जान्छौँ, फेरि जनताको चाहिँ भावनालाई सम्बोधन गर्ने गरी जान्छौँ भन्ने कुरा चाहिँ मा पार्टीले यो गरेको निर्णय एउटा प्रकारको पार्टीलाई नयाँ जीवन दिन, नयाँ सुरुवात गर्ने कुरामा चाहिँ यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ होला जस्तो लाग्छ।
जस्तो योगेश भट्टराई र विष्णु पौडेलले यो सबै कारक र शङ्कर पोखरेलले समेत के भनेको भन्ने सुन्यो, यो सबैको कारक केपी ओली हो, केपी ओलीले आफ्नो मार्ग प्रशस्त गर्नुभयो भने पार्टी अझ राम्रो हुन्छ भनेर त्यसपछि कुरा गर्नुभयो।
होइन, त्यो मैले त्यो सुनेको छैन होइन। त्यो तपाईँले मिडियामा आएका मैले पनि देखेँ। यदि त्यो उहाँहरूले त्यो भन्नुभएको हो भने पार्टीको राजनीतिक जिम्मेवारीमा लामो समय उहाँहरू पनि हुनुहुन्छ, पार्टीको कुनै न कुनै जिम्मेवारीमा हुनुहुन्छ नि त उहाँहरू, केन्द्रीय कमिटीभित्रै रहेर उहाँहरू जिम्मेवारी के अरे निर्णय गर्नुभएको छ। त्यो निर्णय गर्ने कुरामा त उहाँहरू पनि साँची हो, उहाँहरू पनि सहभागी हुनुहुन्छ त्यो निर्णय प्रक्रियामा। अनि त्यसो भने त अध्यक्ष मात्रै दोषी हुनु भएन नि, दोषी त त्यो सबै पदाधिकारी सचिवालय दोषी भयो नि, सिङ्गो केन्द्रीय कमिटी दोषी हो नि। त्यसो भए त यो पदाधिकारीमा रहेका सबै बाहिर बस्ने, अहिले यो केन्द्रीय कमिटीमा रहेका सबै बाहिर बसेर कमिटीमा नभएका मान्छेलाई जिम्मेवारी दिन उहाँहरू तयार हो त? या अहिलेको सचिवालयमा भएका सबै मान्छे बाहिर बस्ने अनि स्थायी कमिटीबाट या पोलिट ब्युरोबाट केन्द्रीय कमिटीबाट जिम्मेवारी दिने कुरा उहाँहरू तयार हो त? तर जहाँसम्म चाहिँ पार्टी अध्यक्षले मात्रै जिम्मा होइन, यो संसदीय उसमा चाहिँ प्रधानमन्त्री चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, योगेश भट्टराईजी मन्त्री हुनुहुन्थ्यो। नराम्रो काम गरेर जनता रिसाएको त उहाँहरूका कारणले पनि त रिसायो हो नि, यसको हिस्सेदार त उहाँहरू पनि त हो नि, बराबरै हो नि।
भनेपछि हिस्सेदारी बराबर रूपमा सबैले लिनुपर्छ।
हो, त्यसो हुँदा त्यो भनेको छैन होला, मेरो बुझाइ भनेको छैन, भन्नुभएको छ भने उहाँहरूले पनि मार्ग प्रशस्त गर्नुपर्छ,
जस्तो अहिले पार्टी भनेपछि तपाईँको लाइन बटम लाइन क्लियर छ।
उहाँहरूले पनि मार्ग प्रशस्त गर्नु, अध्यक्षले मात्रै होइन, अहिले जिम्मेवारीमा रहेका सबै मान्छे आत्ममूल्याङ्कन गर्न जरुरी छ।
जस्तो अहिले नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पनि गर्यो होइन, के अब तपाईँहरूले केपी ओलीले अहिले जिम्मेवारी बाँडफाँडमा पनि विद्या भण्डारी लबीका मान्छेहरूलाई विभिन्न ठाउँमा जिम्मेवारी दिएर विष्णु पौडेल र शङ्कर पोखरेललाई साइजमा राखे भन्ने कुरा पनि आइरहेछ, के यसलाई कसरी हेर्नुभएको छ?
त्यसो होइन होला। त विद्या भण्डारीको एउटा कुरा के हो भने उहाँको चाहिँ पूर्व होइन
तर तपाईँको जिम्मेवारी बाँडफाँड हेर्दा गोकुल बास्कोटा, बिन्दा पाण्डेदेखि लिएर सारा के भन्छ कर्णबहादुर थापा सबैलाई जिम्मेवारी दिएछ नि त।
होइन अब यस्तो पार्टी कमि सुन्नुहोस्, कुनै पनि होइन, कुनै पनि होइन, कुनै पनि कमिटीमा रहेका कुनै पनि नेताहरूलाई पार्टीको हरेक कमिटीमा रहेका हरेक नेताहरूले जिम्मेवारी त दिनै पर्थ्यो, त्यो जिम्मेवारी दिएको त्यो सुन होइन, त्यो होइन जिम्मेवारी अहिले कार्यविभाजन पहिलोचोटि नै भयो, यो महाधिवेशनपछि पहिलोचोटि कार्यविभाजन भयो होइन।
तपाईँको मुस्कानले अलिअलि त्यो जनाइसक्यो। यो जिम्मेवारी दिने कुरा यसअघि चाहिँ किन आएन त?
त्यसो हुँदा यो जिम्मेवारी दिने कुरा। अर्को कुरा के हो भने पूर्व राष्ट्रपति चाहिँ पोलिटिकल पार्टीमा आउने कुरामा आउनु हुन्थ्यो कि हुँदैन थियो? राष्ट्राध्यक्ष भएको मान्छे एउटा पार्ट होला, उहाँले आउनु पर्थ्यो भने त्यति बेला किन रोक्यो, त्यति बेला किन रोकिएको, अहिले किन दियो? त्यो त जस्टिफाई त गर्नु पर्ला नि त। त्यो सुन सुन भनेको त्यो त्यसको होइन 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 त्यस्तो होइन भनेको त्यो पनि होइन।
तर नेकपा एमालेमा उहाँ बाहेक पछि अर्को नेतृत्व गर्ने मान्छे नै छैन, फेरि नेतृत्वमा त्यही मान्छेले ल्याउनु पर्यो। तपाईँहरू किन तयार हुनुहुन्न?
यो पार्टीमा तपाईँ भन्नु, तपाईँ चाहिँ के अरे पार्टीको उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, पार्टीका स्थायी कमिटीमा रहेका केन्द्रीय कमिटी 101 मान्छे एमाले हाँक्न सक्ने ल्याकत र क्षमता हो।
उहाँ
हाम्रो जेनेरेसन युवा सङ्घको अध्यक्ष हुँदा राम्रै चला हो नि, म चलाउन सक्दैन, म पनि चलाउन सक्छु नि हो। तर कुरा के हो भने उहाँहरूले पनि त्यो उहाँ चाहिँ त्यो उहाँको सदस्यता रोक्ने कुरामा उहाँहरू पनि इन्भल्भ हुनुहुन्थ्यो, विष्णु कमरेडजी कमरेड पनि हुनुहुन्थ्यो होला, योगेश कमरेड पनि हुनुहुन्थ्यो होला, तर त्यो जवाब त दिनुपर्छ होला नि त। हिजो किन रोक्यौँ, अहिले किन ल्यायौँ? तर जेसुकै भए पनि पार्टीमा हरेक विचार बोक्ने, हरेक भावना बोक्ने हरेक समुदायको प्रतिनिधित्व गर्न सक्ने क्यापेबल हरेक मान्छेलाई अवसर दिएर चाहिँ सबैलाई मिलाएर जाने कुरा चाहिँ राम्रो कुरा हो। त्यो राम्रो सुरुवात पनि हुनसक्छ।
यही मिनबहादुर गुरुङको केसमा लगायत अन्य केसमा बोलेको भनेर बिन्दा पाण्डे र हाम्रो तिमल सिन्हा एकजना कमरेडलाई तपाईँले कारवाही पनि गर्नुभयो होइन। अब अहिले फेरि पार्टीले के लाइनमा आयो भने मिनबहादुरजीलाई अब यत्रो तहस नहस भइसकेपछि फेरि त्यो जग्गा फिर्ता दिने भनेर तपाईँले निर्णय पनि गर्यो, त्यो लात छोप्ने एउटा काम पनि गर्नुभयो होइन। अनि त्यही मान्छेलाई पहिला कारवाही गर्नुभयो, अहिले फेरि उनीहरूकै लाइनमा आउनुभयो।
होइन, यस्तो हो,
पार्टीले चाहिँ पार्टी अध्यक्षले त्यसमा आत्मसमीक्षा गर्नुपर्ने कि नपर्ने?
होइन, यस्तो हो। पहिलो कुरा चाहिँ दान लिएको कुरा अपराध होइन, त्यो घुस होइन। म अहिले तपाईँको यो लोकप्रिय टेलिभिजनबाट बोल्दैछु, तपाईँले म यहाँ आएँ, तपाईँले दाइ तपाईँले चाहिँ यो बच्चनजी यो चाहिँ उपहार तपाईँलाई दिएँ भनेर तपाईँले दिएर मलाई पठाउनु भयो भने त्यो कमिसन खाएको या घुस खाएको होइन। तर सुन्नुहोस्, तर पार्टी चाहिँ पार्टी कार्यालय थिएन, त्यसो हुँदा म बनाइदिन्छु भन्नुभयो एक, तर लिनु हुन्थ्यो कि हुँदैन एउटा पार्ट, तर चाहिँ दान दिने कुरा दान दिएको कुरा लिँदाखेरि त्यो अन्यथा होइन, ठिकै थियो।
त्यो बाबत अन्य काम लगाइयो भने तपाईँ के भन्नुहुन्छ, लिनुहुन्थ्यो कि
तर कुरा के हो भने अब त्यहाँ जो नेताहरूलाई कारवाहीको कुरा गर्नुभयो उहाँहरू केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, स्थायी कमिटीमा हुनुहुन्थ्यो, आफ्नो कमिटीमा उहाँहरूले आफ्ना असहमति राख्नु पर्यो। कमसेकम चेन अफ कमान्ड त मान्नु पर्ला नि त, पार्टीको गोपनीयता त मान्नु पर्ला नि त। फेसबुकमा तथाराम लेखेर टेलिभिजनमा आएर तथाराम बोलेर पार्टी बलियो हुन्छ त? हुँदैन नि। पार्टी बलियो बनाउनु त केन्द्रीय कमिटीको बैठकमा एक दिन होइन, एक हप्ता होइन, 15 दिन चलाउनु पार्टी केन्द्रीय कमिटी बैठक। त्यो बैठकमा राखौँ, आफ्ना विचार राखौँ, आफ्नो चाहिँ मतलाई सुरक्षित गरौँ, आफ्नो मतमा नेतृत्वलाई कन्भिन्स गर्नेतिर लागौँ। तर मिडियामा, सोसियल मिडियामा लेखेर चाहिँ पार्टी बलियो बन्दैन नि हो। त्यसैले चाहिँ उहाँहरूले त्यो गरेको कुरा चाहिँ त्यति बेला पनि इस्यु ठिक थियो कि गलत थियो एउटा पार्ट होला क्या, लिनु हुन्थ्यो कि हुँदैन त्यो अर्को पार्ट होला। तर उहाँहरूले चाहिँ बोल्ने ठाउँ कहाँ हो भन्ने भन्दा त्यो बोल्ने प्लेटफर्म छ हो, त्यसैले हो त्यो चाहिँ हो भन्ने कुरा हो।
गलत भयो?
त्यसैले अब त्यो पनि अब पार्टीले अहिले हामी उसलाई धन्यवाद दिन्छौँ। हाम्रै पार्टीको हाम्रै चाहिँ अहिले चाहिँ मापदण्ड नयाँ आइसकेपछि मदननगर वर्षमा पार्टी कार्यालय बनाउँछु भन्ने निर्णय भइसक्यो। अब
सहकारी पीडितको नाममा ठगी भएको अरबौँ रकम अहिले सरकारको राज्यको ढुकुटीबाट बाँड्ने काम भइरहेको छ। जनताले आफ्नो छाक टारेर तिरेको कर रासोपाका सभापति लगायत अन्य पदाधिकारीले ठगेको रकमलाई त्यसरी भरपाई गर्ने काम भइरहेछ। तपाईँहरू किन चुप बसिरहनु भएको छ?
होइन, चुप होइन, यो त यो सरकारले सिधा सिधा दिनभरि मजदुरी गरेर लेबरी गरेर चाहिँ सडकको किनारमा बसेर मकै पोलेर बेच्ने बेचेर चाहिँ जीविकोपार्जन गरेर आफ्नो बच्चाको चाहिँ पेट चाहिँ के अरे तपाईँको चाहिँ पटुका बनाएर के अरे सहकारीमा राखेको चाहिँ पैसा त्यो जुन खालको ढङ्गले दुरुपयोग भएको थियो, त्यो हिनामिना भएको थियो, जसले जो सम्बन्धित व्यक्ति जसले त्यसमा इन्भल्भ छ ऊबाट गर्नु, राज्य कोषबाट, राज्यले तिरेको करबाट, राज्यले तिरेको ट्याक्सबाट चाहिँ त्यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन होइन, त्यो गर्न पाउँदैन त्यो कुनै पनि हालतमा।
तर गरिरहेछ त अहिले।
त्यो यदि त्यो सरकारले त्यो बाटो जान्छ भने देशमा ठुलो विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ। राज्य कोषको पैसा चाहिँ व्यक्तिले खाएको चाहिँ भ्रष्टाचार गरेको कुरामा के अरे लगाउन पाइन्छ र? त्यो गलत हो।
जस्तो अब सहकारी ठगी संलग्न रवि लामिछानेले भारत भ्रमण गरिरहेछन्, त्यसपछि सरकार परिवर्तनका यताउति कुरा पनि आइरहेछ, कसरी हेर्नुभएको छ नेपालको बारेमा?
अब होइन, अब सरकारले हिजो बजेट ल्यायो हेर्नुहोस् होइन, यो सरकारको बजेटको प्राथमिकता हेर्नुहोस्। भारत रवि लामिछाने भारत जाने कुरा उहाँले चाहिँ एउटा ठुलो दल जो सरकारको नेतृत्व गरेको दलको सभापतिको हैसियतमा उहाँले चाहिँ कूटनीतिक सम्बन्ध विस्तार गर्नको निम्ति उहाँ यदि जान लाग्नुभएको हो भने एउटा पार्ट। तर म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु, यदि रवि लामिछाने भारत भ्रमण चाहिँ जाँदै गर्दा रवि लामिछानेले चाहिँ पहिलो कुरा लिपुलेख र लिम्पियाधुरा नेपालको हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा जारी भएको चाहिँ नक्साको विषयमा अहिले चाइना र भारतले चाहिँ त्यहाँ व्यापारिक नाका बनाउने कुरा चाहिँ गरिरहेका छन्, त्यो अगाडि बढाउँदैछन्। त्यो तत्काल रोक्न, त्यो भूमि नेपालको भन्ने कुरा चाहिँ रवि लामिछानेले त्यो गर्न सक्छन् कि सक्दैन, त्यो नेपाली जनताले चाहिँ हेर्ने कुरा हो, बुझ्ने कुरा हो। त्यो भूमि आफ्नो भूमिको बारेमा
भनेपछि तपाईँले रवि लामिछानेले चाहिँ नेपालको भूमिको कुरा उठाओस् भन्ने चाहनु
यो होइन, यो उठाउनुपर्छ, चाहोस् होइन उठाउनुपर्छ। देशप्रति माया गरेको हो भने उठाउनु पर्यो। सरकारको नेतृत्व गरेको दलको सभापति हो उहाँ हो, त्यसो हुँदा त्यो कुरा गर्नुपर्छ। तर मलाई के लाग्दैन भने अहिले उहाँहरूले यो सरकारको तपाईँको यो त्यो प्राथमिकता, त्यो यो राष्ट्र के अरे कूटनीतिक सम्बन्ध विस्तार गर्ने कुरा या नेपालको चाहिँ सार्वभौमिकताको विषयमा चाहिँ प्राथमिकता दिने कुरा या यहाँका चाहिँ तपाईँको सुकुम्बासीलाई फेरि व्यवस्थित के अरे आरएसए पीडितलाई भूमिहरूलाई व्यवस्थित गर्ने कुरा त्यता छैन। अहिले तपाईँ यसो हेर्नुहोस्, हिजोको आएको बजेट हेर्नुहोस्, तराईमा 42 डिग्री 40 भन्दा माथि तापक्रम छ।
मधेस तराईका हरेक जिल्लामा, तर 50 युनिटभन्दा बढी जसले बिजुली प्रयोग गर्छ उसले चाहिँ
भ्याट तिर्नु पर्छ।
भ्याट तिर्नुपर्ने भनेको त्यो गरिबले चाहिँ गरिब मारा सरकारले चाहिँ त्यो नीति लियो।
गरिब मारा सरकार,
विद्युतको खपत बढी गर्नुको चाहिँ सट्टा जस्तै नेपालमा उत्पादन भएको विद्युत एलपी ग्यासको चाहिँ के अरे निर्यातलाई के अरे आयातलाई चाहिँ रोकौँ, बरु विद्युतको चाहिँ खपत बढी गरौँ, विद्युत यहाँको विद्युतलाई बढी खपत गर्नेतिर लैजानुको नीति लिनुको सट्टा 50 युनिटभन्दा बढी खपत गरिस् भने तैँले भ्याट तिर भन्छ। अनि अब त्यो तराईका त्यो गरिबहरूले भ्याट तिर्न सक्छन्।
यो त सरासर भारतलाई खुसी बनाउने खेल जस्तो एलपिजी ग्यास र तपाईँको इन्धन गाडी चलोस् भनेर
हो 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 इन्धनको गाडी चढोस् भनेर। अर्को कुरा हेर्नुहोस्, अहिले अब हस्पिटलमा उसले बिमारी जान्छ भने 3% चाहिँ हस्पिटलले चाहिँ त्यो बिमारी अब लासबाट चाहिँ कर उठाउँदैछ यो सरकार, दुखी गरिबहरूबाट कर उठाउँदैछ यो सरकार।
र बिरामी जान्छ भने 3% समाधान
अनि यो सरकार कसको निम्ति बन्दैछ, कसको सरकार हो भन्ने कुरा भयो। अर्को कुरा हेर्नुहोस् तपाईँ, अब स्वास्थ्य बिमा कतिपय ठाउँमा चाहिँ प्राइभेट ब्याङ्क के अरे हस्पिटलहरूमा पनि त्यो स्वास्थ्य बिमा लागू हुन्थ्यो, अहिले त्यो गर्न पाउँदैन हैन। अर्को चिज चाहिँ तपाईँको अहिले यसो हेर्नुहोस्, कृषिमा चाहिँ उनीहरू अनुदान दिने कुरा, जसले 2 करोडसम्म लगानी गर्न सक्छ उसलाई 40% भनेको के भनेको गाउँमा जसले 2 करोड होइन सुदर्शनजी, 20,000 नपाउने किसानले पनि किसान गरिरहेछन्, कसैको जमिन भाडामा लगेर, कसैको चाहिँ सुन्नुहोस् अधियामा के अरे जमिन अधिया लगेर, कसैको जमिन चाहिँ मागेर त्यो के अरे ठेकामा लिएर काम गरिरहेछन्, जसले आफ्नो श्रम गरिरहेछ।
भनेपछि यो सरकार विदुषी राणा पवन गोल्यानहरूको सरकार बन्यो,
हो यस हो, त्यो त कसको भयो भने अहिले उसले चाहिँ हिजो हामीलाई चाहिँ जुन आरोप लाउँथ्यो नि, ऊ कसको रहेछ भने सम्राट वर्गको निम्ति बनेको सरकार रहेछ, सम्राटहरूको लागि बनेको सरकार हो यो।
सुकिला मुकिलाहरूको।
यो सरकार यो गरिबको निम्ति बनेको सरकार होइन, यो विपन्न होइन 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 सुन्नुहोस्, हो हेर्नुहोस् त ल त्यो भन्नेले 2 करोड लगानी गर्नेले किसान अहिले मेरो गाउँमा चाहिँ त्यो नदी किनारमा चाहिँ तपाईँको चाहिँ नदी किनार चाहिँ सामुदायिक वनको नदी किनारको सरकारी जग्गा लिजमा लिएर के अरे तरबुजाहरू लगाइरहेछ, काँक्रा लगाइरहेछ, मकै लगाइरहेछ, कुखुरा पालिरहेछ, के अरे बङ्गु सुँगुर पालिरहेछ, बाख्रा पालन गरिरहेछ, भैँसी पालन गरिरहेछ भाडामा लिएर, होइन आलु लगाइरहेछ, भिन्डी लगाइरहेछ, फलफुल लगाएर, तरकारी लगाएर।
तर उहाँ त गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गीत गाउँदै हुनुहुन्थ्यो नि त।
अनि उसले चाहिँ 2 करोड चाहिँ जग्गा भाडामा लिएर, जसले आफ्नो भूमि छैन उसले लिजमा लिएर जग्गा चाहिँ ठेकामा लिएर जग्गा चाहिँ प्रयोग गरिरहेछ, उसले चाहिँ अनुदानले 2 करोड रुपियाँ पुँजी लगाउनु पर्ने भनेको कसको हो यो? यो त गोल्यानहरूको निम्ति बनेको सरकार रहेछ नि, यो सम्भ्रान्तहरूको लागि बनेको सरकार रहेछ नि। अब जनताले बुझ्नुपर्छ यति बेला है होइन। उसले चाहिँ हिजो भनेको शैक्षिक संस्थामा हेर्नुहोस्, प्राइभेट शैक्षिक संस्थाहरूमा चाहिँ उसले
2 दिन बिदा बढाइदियो, त्यही माथि फेरि 3%
3% चाहिँ भ्याट के अरे कर लिएछ, भ्याट लिएछ।
सिधै अभिभावकबाट
त्यो त सिधा सिधा त्यो गरिब जस्तै भनेको गरिबका विपन्नका जसले सामान्य गुजारा गर्ने हुँदा खाने वर्गका छोराछोरीहरूलाई शिक्षाको उज्यालो ज्योति जो नैसर्गिक अधिकार हो, शिक्षा उसले पाउनुपर्ने, फ्रीमा पाउनुपर्ने कुरालाई चाहिँ उल्टा चाहिँ उसले चाहिँ के अरे कर लाउँदैछ भनेको त्यो स्कुललाई लाउने कर भनेको त अभिभावकलाई लगाएको हो नि, हस्पिटल लाउने कर भनेको त बिमारीलाई त्यो लासमाथि
सामान्य जनतालाई लाग्छ।
लासलाई लगाएको कर हो नि। अनि यो सरकार कसको हो, कसको निम्ति बनेको रहेछ?
जस्तो छिमेकी मुलुकमा 150 युनिट फ्री दिइरहेको छ, यहाँ तपाईँको केपी ओली नेतृत्वको सरकारले इभी गाडीलाई प्रोत्साहन गर्नुपर्छ, इन्डक्सन चुलो बाँड्नुपर्छ भन्ने नीति ल्यायो।
हो, फेरि दिइरहेको छ, हो हो प्रोत्साहन गर्नुपर्छ, बाँड्नुपर्छ,
तर अहिले के छ भने सरकार ठ्याक्कै उल्टो बाटोमा हिँड्नु।
उल्टो बाटो भनेको यो सरकार गरिब जनताको निम्ति बनेको सरकार हो, यो नेपाली जनताको सरकारै होइन क्या यो। यो त अमेरिका, यो सुन्नुहोस्, अमेरिकन डिजाइनमा चाहिँ बनेको सरकार हो कि त्यो समुदायका त्यो वर्गका मान्छेहरूको निम्तिलाई चाहिँ खुसी पार्न बनेको सरकार हो।
तराईमा त त्यो पङ्खा चलाउने जनताले त
अब हो
भनेपछि बालेन नेतृत्वको सरकारलाई त्यो जेलेन्स्कीसँग आज्न मिल्छ युक्रेनको?
हो जे हो नै जेलेन्स्की
भनेपछि जेलेन्स्कीको अर्को रूप बालेन,
अर्को रूप बालेन हो, जेलेन्स्कीको अर्को रूप बालेन हो। युक्रेनले जे अवस्था भोगिरहेको छ, नेपाली जनताले 6 महिना 1 वर्षभित्र त्यो अवस्था नपुगोस्। जियो पोलिटिक्समा नेपाल कहाँ छ भन्ने कुरा चाहिँ यिनीहरूले जुन तरिका अहिले अप्नाएर हिँड्दा छन्, नेपाल युक्रेनको जनताको जुन पीडा भोगिरहेका छन् त्यो पीडा नेपाली जनताले भोग्नु पर्दैन होला भन्ने कुरा छैन सुदर्शनजी। हो, त्यसैले एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो अहिलेको यसको बजेटका प्राथमिकता हेर्नुहोस्, स्वदेशी उत्पादनलाई बढाइदिनुको सट्टा अनि युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गरेर विदेश पलायन भएका युवालाई रोक्ने उनीहरूले लिएको नीति के हो? 100 दिन हुँदा हामी 100 जना युवालाई फर्काउँछु
उहाँ त घर घरमा पासपोर्ट पठाइरहनु भएको छ।
भनेको अनि के हो यो? अनि विदेश जाऊ भने होइन, अनि हिजो विदेश गएर फिर्ता गर्छु भन्दा
भनेपछि यो देशलाई अब उहाँहरू उत्पादनमूलक देश होइन कि अब यो श्रम बेच्ने देशको रूपमा रूपान्तरण गर्न खोज्दै हुनुहुन्छ।
होइन। सम्राट वर्गहरू हो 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 सम्राट वर्गहरूलाई चाहिँ खुसी पार्ने, धनाढ्यहरूलाई खुसी पार्ने, गरिब र हुन पनि हेर्नु नि त, अहिलेको यो सरकारमा रहेका मन्त्रीहरूले के अरे बालेनलाई
पछिल्लो महिनामा त 70जना युवाहरू विदेश गएछन्।
सुन्नुहोस्, बालेनलाई चाहिँ भोकमरी भन्ने के हुन्छ, अभाव के हुन्छ, पीडा के हुन्छ, दुःख के हुन्छ? नदीको किनारमा मान्छे खुसीले बस्छ सुदर्शनजी, खुसीले बस्छ। एउटा बच्चा उहाँहरूले चाहिँ बनाएको सरकार, त्यही सुकुम्बासीका मान्छेहरूले भोट दिएको हो नि। एउटा बच्चा नानी 3 दिनको बच्चा चाहिँ काखमा राखेको छ, एउटा सुत्केरी त्यो छानामुनि बसिरहेछ, उसको छाना भत्किँदैछ। त्यो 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 सुत्केरी महिलाको चाहिँ दिमागमा के परेको होला?
होल्डिङ सेन्टरमा पनि
एउटा बच्चा जसले नेपालको राष्ट्रिय झन्डा समातेर आफ्नो चाहिँ के अरे काँधमा हालेर आफ्नो कपी र स्कुलको ड्रेस निकाल्न पाएन, त्यो युवाको मनमा चाहिँ के भयो होला
विद्यालय पनि तोडफोड भयो।
होइन? तपाईँको चाहिँ मैले बर्दिया कि केही बर्दिया कहाँ देखिरहेको थिएँ, मेरो आमालाई मार्ने त सरकार, अपराधी सरकार, ल मलाई गोली हान भनेर एउटा बच्चाले छातीमा हान्दैछ, त्यो रुँदैछ उसले। उसको मनमा चाहिँ के हुन्छ, त्यो खालका युवाको मनमा के हुन्छ सरकार भन्ने प्रति? सरकार भन्दा अभिभावक होला नि। सरकार भनेको त तपाईँ चाहिँ दुखी पीडा समस्यामा परेका मान्छेको चाहिँ अभिभावक हो नि।
अनि अर्को कुरा पनि मैले
अनि अर्को कुरा सुन्नुहोस्, अर्को कुरा तपाईँले अहिले भन्नुहुन्थ्यो, अनि होल्डिङ सेन्टरमा हेर्नुहोस्, यस्तो खालको चाहिँ यातना दिने गरी चाहिँ त्यहाँ राखिएको छ मान्छे। त्यो मान्छेहरूले भोलि विद्रोह गर्न थाल्यो भने के हुन्छ? हो, त्यसैले उहाँहरूलाई अहिलेको सरकारमा बसेका मन्त्रीहरूलाई न त अभाव थाहा छ, न त पीडा थाहा छ, न भोग थाहा छ, न त है हो।
उहाँहरू आफ्नो बेलुकी हुनुहुन्छ होइन।
तपाईँ के अरे गोल्डन सरकार हो यो।
म सर दाइलाई अलिकति सोध्न चाहेँ, यो के अरे सीमा नाकामा हुन्छ गरिब जनताहरूले भारतमा गएर सस्तो रूपमा सामान किनेर ल्याउने गरेका थिए, विदेशबाट आउनेहरू चाहिँ आइफोन टिभी ल्याउन छुट दिने, तर 100 रुपियाँ 200 500 भन्दा माथिको खरिदमा चाहिँ
हो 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 100 रुपियाँमा कर लाउने कि भन्सार लाउने क्या?
कर लगाउने, यो नीतिलाई कसरी हेर्नुभएको छ अलिकति बताइदिनु।
होइन सुन्नुहोस्, हो यो भनेको एक प्रकारको कस्तो हो भने जो गरिबहरू छन् नि, जसले त्यो मान्छे साइकलमा दिनभरि यो जेठ पैसाको टन्टलापुर घाममा चाहिँ साइकलमा घन्टौँ चाहिँ इन्डिया गएर त्यहाँबाट चाहिँ सामान ल्याएर चाहिँ त्यो के अरे व्यापारीलाई दिने चाहिँ उसको रहर होइन, उसले तस्करी गरेको होइन, हो उसले चाहिँ उसको बाध्यता हो नि, आफ्नो पेट पाल्नको निम्ति हो, आफ्ना साना नानीहरूलाई चाहिँ त्यहाँ स्कुल शिक्षा दीक्षा खानपिनको व्यवस्था गर्नको निम्ति गरेको हो नि। अनि त्यो भनेको त्यो के आत्मनिर्भर बनाउने हो भने भन्नु पऱ्यो नि, फलफुलमा बन्देज लाउनु पऱ्यो, खाद्यान्न बालीहरूमा चाहिँ स्वदेशमा बाहिरको नल्याउँ भनौँ, नीति बनाऊ, समय दिउँ, यो पिरियडसम्म गरौँ। एउटा बाली उत्पादन हुन कति समय लाग्छ? 3 महिना। अनि तपाईँको चाहिँ त्यो नगर भनेको त के हो भने गरिबहरू उसले यिनलाई गरिब चाहिएको छैन क्या, यिनलाई दुखीहरू चाहिएको छैन, अभावमा बस्ने मान्छे नै मान्छे होइन भन्ने बुझाइछ बालेनजीहरूको त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीहरूको त।
भनेपछि यो गोल्डन सरकारको जनता गरिब जनताको मतलब छ।
हो होइन, यो होइन, यो तपाईँ बजेट यसको बजेटका प्राथमिकता हेर्नु न भने, बजेटका प्राथमिकता हेर्नुहोस्, यसले चाहिँ ल्यायो, यसो हेर्दा चाहिँ बजेट हेर्दा चाहिँ ठुलो आकारको ल्यायो हो।
भनेपछि यो चुनाव अगाडि बनाएको गीत छ त्यो गरिबको
यसको चाहिँ कार्यान्वयन के अरे को चाहिँ चरण कसरी जान्छ?
त्यो टार्गेट त
बालेनजी आफू महानगरको मेयर हुँदा त उहाँहरूले चाहिँ के अरे विनियोजित बजेट फ्रिज गर्ने प्रधानमन्त्री उहाँ चाहिँ के अरे मेयर हुनुहुन्थ्यो भने प्रधानमन्त्री हुँदा उहाँले ल्याएको अहिले जुन आकारको ल्यायो यसो हेर्दा चक्लेट टाइपको छ, तर कर्मचारीलाई खुसी पार्ने हो। जुन बजेट ल्यायो त्यो गरिब जनताको निम्ति होइन, यो सरकार विपन्नहरूको निम्ति होइन। पिछे जस्तै म सुदूरपश्चिमको मान्छे हो होइन, राष्ट्रिय सुन्नुहोस् होइन, राष्ट्रिय गौरवको के अरे योजनाहरूमा ठुल्ठुला के अरे हाम्रो सरकारको पालामा चाहिँ सुरु भएका चाहिँ महाकाली करिडोर लगायत त्यो विषयमा, सेती लोकमार्ग लगायत विषय, त्यो विषयमा बोलेकै छैन सरकार।
कतिपय जिल्लामा त बजेट 1 रुपियाँ बजेट पनि परेको देखिन्छ,
देशका ठुला जो दीर्घकालीन महत्त्वको चाहिँ जो राष्ट्रिय गौरवको योजनाहरू छ त्यतातिर उसको उसले ध्यान दिएको छैन यो सरकारले।
तर झिक्कै झिक्कै माया तमलाई भनेर
हो तमलाई गीत गायो, तर अहिले चाहिँ हेर्नुहोस् त सुदूरपश्चिममा अहिले कतिपय ठाउँमा कतिपय सांसदहरूलाई टोलर गरिरहेछ छैन।
भनेपछि यो सरकार राम्रो गतिमा छैन।
यो देशको निम्ति बनेको पनि होइन, गरिबको निम्ति बनेको पनि होइन, दुखीको निम्ति बनेको होइन, पिछडिएको क्षेत्रको निम्ति बनेको पनि होइन। यो कसको डिजाइनमा बन्यो, कसले डिजाइन गरिरहेछ, कसको निम्ति काम गर्दैछ, के काम गर्दैछ, यो देशलाई कतै हैटी र रुवान्डाको रूपमा परिणत नगरोस्।
जस्तो तपाईँले अमेरिकन त्यसको कुरा गर्नु, त्यो गरिरहँदा तपाईँकै पार्टीका नेता योगेश भट्टराई पनि बारबार फाउन्डेसनको कार्यक्रम गएर भाषण गरिरहेका भिडियोहरू अहिले सार्वजनिक भइरहेका छन्। कतै नेकपा एमालेलाई कमजोर बनाउनलाई भित्र र बाहिर दुवैतिरबाट हमला त भइरहेको छैन?
होइन, यो त तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनताको विषय, भौगोलिक अखण्डताको विषय, सार्वभौमिकताको विषयमा चाहिँ नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको नेतृत्वमा बनेको सरकार, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अहिले एमालेमाथि आक्रमणै त्यही हो। तपाईँ विश्वविद्यालयमा विद्यार्थी सङ्गठन खारेज गर्ने अनि अमेरिकन युथ काउन्सिल अनि Chinese youth council या European youth council अनि अमेरिकन युथ पार्लियामेन्ट अनि नेपालमा का प्लस टूहरूमा, नेपालका बोर्डिङहरूमा, नेपालका स्कुलहरूमा त्यो चाहिँ सञ्चालन गरेर दिने अरे।
चाइनिज युथ council, Indian youth council,
अनि देशको मौलिक सङ्गठन या जसको सार्वभौमिकताको निम्ति लड्ने या गरिब र विपन्नका बच्चाहरूलाई चाहिँ के अरे को निम्ति चाहिँ लड्ने सङ्गठनहरू खारेज गर्नुपर्ने भनेको यो कसको निम्ति बन्दैछ, के बनाउन खोज्दैछ, के गर्दैछ, कता जाँदैछ देश?
मौलिक सङ्गठनहरूलाई चाहिँ यो देशको व्यवस्था बदल्न सबै उसै जान्छ।
म सुदर्शनजी, यो देश कतै पाकिस्तानी मोडालिटीमा जाने कुरामा त लगभग लगभग सेनाको जुन खालका जर्नलहरू चाहिँ रिटायर्ड जर्नलहरूलाई चाहिँ नियुक्ति, राजनीतिक नियुक्ति दिएको हेर्नुहोस् हो।
भनेपछि पाकिस्तानी मोडलमा जाँदैछ नेपाली पोलिटिक्स।
सेनाको चाहिँ रिटायर्ड जर्नललाई चाहिँ परराष्ट्र मन्त्री बनाएको लोपाले हेर्नुहोस् हो। यो सामान्य सङ्घर्षले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक व्यवस्था होइन, यो गणतन्त्र व्यवस्था होइन। यो अहिले पनि उहाँले चाहिँ गणतन्त्र दिवसमा नेपालको प्रधानमन्त्री बोल्दैन, यसको मिनिङ के हुन्छ?
संसदमा बोलिरहनु भएको छैन।
यसको मिनिङ के हुन्छ? यो व्यवस्था प्रधानमन्त्री यही संविधान यो व्यवस्थामा टेकेर जनताले विश्वास गरेर चाहिँ देशको चाहिँ कार्यकारी बनाउने, कार्यकारी सदनमा बोल्दैन, कार्यकारी सदनप्रति उत्तरदायी छैन। न्यायपालिकामा चाहिँ उसले चाहिँ गरेको आक्रमण हेर्नुहोस्। नेपालमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्ना चाहिँ सीमा छन्, काम कर्तव्य अधिकार छ नि, उसले एट्याक गर्न खोजेको हेर्नुहोस्। अनि अहिले हिजो नियुक्ति गर्दा सबै राजनीतिक नियुक्ति 1200-1400 जति कति खारेज गरायो। अहिले उनले के भन्थ्यो, हामी अरू पार्टीका झोले, अहिले उनले नियुक्ति गरिरहेको थियो, कसका झोले गरिरहनु भएको छ?
उहाँहरू अरू पार्टीको भए झोले, उहाँको भए चाहिँ गधा भन्ने स्टेटमेन्ट चलिरहेको छ होइन।
होइन, कसको होइन, कसको होइन, होइन होइन उहाँको चाहिँ के हो त्यो? अनि उहाँहरूले जुन खालको चाहिँ निर्णय गर्दै हुन्छ, नियुक्ति दिँदै हुन्छ, सबैभन्दा बढी पिसिएल फेज आउट गराउने कुरामा भूमिका खेल्ने या पिसिएल नर्सिङ फेज आउट गराउने कुरामा चाहिँ के अरे सक्ने कुरामा गर्ने कुरा, तपाईँ दार्चुलाको के अरे पारी धारचुलादेखि इलामको पशुपति नगरसँग 1 किलोमिटरदेखि 10 किलोमिटरसम्म 700 भन्दा बढी चाहिँ पिसिएल नर्सिङ क्याम्पसहरू बनेको छ भारतमा। अनि त्यो ठाउँमा पुर्याउनको निम्ति चाहिँ भूमिका खेल्ने चाहिँ तपाईँको के गिरीलाई, श्रीकृष्ण गिरीलाई अहिले चाहिँ मेडिकल काउन्सिलको चाहिँ संयोजक बनाउँदैछ।
फेरि उहाँहरू गोविन्द केसीकै चेलाहरू सबै
अनि ती विद्यार्थी पढ्न त बचेनन् नि, त्यो पैसा विद्यार्थी नेपालका त्यो प्राइभेट कलेजहरूको स्तर उन्नति गरेर क्वालिटी देऊ भनेर भन्ने, तर पढाउनु पाएन, तर विद्यार्थी पढ्न विद्यार्थी छोडेन, तिनीहरू त्यहाँ गए। कति अरब पैसा वर्षमा चाहिँ शिक्षाको नाममा जाँदैछ। अहिले यो शिक्षा विदेश पलायन के अरे अध्ययनको निम्ति स्टुडेन्ट भिसा लिएर बाहिर जाने विद्यार्थीलाई रोक्ने कुनै प्लान ल्याएको देख्नुभयो तपाईँले अहिले?
छैन।
हो, त्यस यी सबै कुरा नजिकबाट निहालौँ। उसले कहीँ रोकेका छैन। विदेश गएका युवालाई रोजगारी सिर्जना गर्ने कुरा, विदेश जाने युवालाई चाहिँ स्वदेशमा रोक्ने कुरा, या स्वदेशका उत्पादन भएका चिजहरूलाई विदेश पठाउने कुरा, यो यतातिर यसको प्लान छैन। हो, त्यसैले यो सरकार जुन अपेक्षा गरेर नेपाली जनताले आफ्नो बालिक मताधिकार प्रयोग गरेर चाहिँ सरकारलाई जिम्मा दियो, राष्ट्रपतिलाई जिम्मा दियो, यो देशको दुर्भाग्य ठुलो दुर्घटनामा जान सक्छ। देश विघटनको ठाउँमा चाहिँ पुर्याउन सक्ने स्थिति यो सरकारले, यो पार्टीका, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्वले त्यो ठाउँ पुर्याउन सक्छ। मैले त्यो देख्दैछु
जस्तो अहिले उहाँहरूलाई ठाउँ ठाउँबाट लखेट्ने काम पनि सुरु भइरहेको छ। सांसदहरूले आफ्नो ज्यान जोगाउनु पर्ने अवस्थामा पुगिसक्यो, ठाउँ ठाउँमा जनताले बुझिसक्यो होइन।
होला त्यो होइन। हेर्नुहोस् उहाँहरूको बिचमा जस्तै के हुन्छ, तपाईँले जे रोप्नुहुन्छ त्यही फल पाउनुहुन्छ नि। गाली गरेर बनेको सरकार होइन,
अहिले त उहाँहरू पत्रकार देख्ने बित्तिकै रिक्वेस्ट परेर भाग्नु
होइन गाली गरेर बनेको सरकार होइन। यो सबैभन्दा हिजो आज यो सदनमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 40% चाहिँ सांसदहरू हिजो सडकमा अराजकता, उत्तेजनाका, गाली, बेइज्जती, उच्छृङ्खलता, अराजकता, विभिन्न आवरणमा, विभिन्न अभियन्ताको नाममा, विभिन्न उसको चाहिँ के अरे अभियन्ताको नाममा चाहिँ तर पाल्तु पालिएका पुपेटहरू, परिचालितहरू अहिले सदनमा छन्। हेर्नुहोस्, त्यो
यो त अहिलेको संसद त सर्कस जस्तो छ नि प्रश्नजी।
भनेको ती चाहिँ ती मान्छेहरू हेर्नुहोस्।
जो हिजो जो जो सडकमा चाहिँ यो के अरे पोलिटिकल पार्टीहरूलाई गाली गर्थे ती सबै सदनमा छन्। अनि उनले जे रोप्यो त्यो त्यही पाउँछ नि। अनि उनीहरूले पनि त्यही स्थिति भोग्नु पर्ला नि। उनीहरूले पनि हिजो जसरी उनीहरूले सडकमा गाली गर्थे, गाली गर्दा सांसद भइँदो रहेछ, मन्त्री भइँदो रहेछ भन्ने सिकाउने यही बालेनजी होइन। अनि
जस्तो अहिले हिजो केही दिन अगाडि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक हो, त्यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, ल हेर्नुहोस् के राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ पावर र पोजिसनमा भएका मान्छेहरूको नाम लेख्नु पर्छ, बालेनको नाम छुट्नुपर्ने हो। मैले भन्दा तपाईँले चाहिँ म फरक पार्टीको भएर विरोध गरेर भन्नु होला। के मनिष झाले चाहिँ हिजो बोलेको अभिव्यक्ति सुन्नु न। रासोपाका जो अहिले सिटिङ पदाधिकारी छन्, संसदको चाहिँ सचेतक, प्रमुख सचेतक, सभामुख, प्रधानमन्त्री भएको मान्छेको नाम हुनुपर्छ पर्दैन? त्यहाँ भएका मान्छे, त्यहाँ इन्भल्भ नभएका मान्छे कतिपय अहिले मलाई एकजना मैले चाहिँ एकजना पत्रकार साथीसँग भर्खर एक डेढ घन्टा पहिला भेट भएको थियो। कुनै मान्छे त्यो इन्भल्भ छैन त्यो देखेका त्यो सांसदहरूकोमा, अनि त्यो मान्छे चाहिँ त्यो नाम लेखेको छ। जो इन्भल्भ भौतिक रूपमा उपस्थित भएको छ त्यो मान्छेको चाहिँ नाम राखेको छैन। मानव अधिकार आयोगले पनि सत्ताको चाहिँ पावर र पोजिसनको चाहिँ
आवरणमा
चाहिँ उसले त्यो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो गर्नु हुँदैन।
यो पनि निष्पक्ष रहेन।
रहेन, होइन। कसरी निष्पक्ष हुन्छ? अशोक सिग्देल सबैभन्दा पहिले कारबाहीको सिफारिस हुनुपर्ने मान्छे, के अरे बालेन शाह सबभन्दा कारबाहीको लिस्टमा हुनुपर्ने मान्छे हो।
अशोक सिग्देल र बालेन शाहको त नामै दुईटा
केपी ओलीलाई र शेरबहादुर देउवालाई के अरे रमेश लेखकलाई जति दोषी देखाइएको छ त्योभन्दा बढी त प्रधान सेनापति हुनु पर्दैन।
त्योभन्दा बढी त
सिंहदरबार जलाउँछु भन्ने चाहिँ स्ट्याटस लेखेर त्यो अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ एक खालका चाहिँ स्ट्याटस लेख्ने बालेन शाह अभियुक्त होइनन्। अनि मानव अधिकार आयोगले गरेको प्रतिवेदन त्यो न्यायिक छ? दुनियाँले के भन्छ त्यो मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरेको प्रतिवेदन, दुनियाँका मानव अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाले के भन्छ यो मानव अधिकारको प्रतिवेदनलाई?
पुरै डिजाइनमा गरियो,
डिजाइन प्लानिङमा त्यो कतै बनेर यो सार्वजनिक गर भनेको। जस्तै गौरीबहादुर कार्कीको चाहिँ त्यो जो प्रतिवेदन थियो नि त्यो पनि कतैबाट बनेर चाहिँ प्रिन्ट गरेर आइसकेपछि ल सार्वजनिक हस्ताक्षर गरेर गौरीबहादुर कार्की भनेको हो नि।
त्यसलाई।
हो, त्यस्तै हो यो मानव अधिकार आयोगको पनि।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छ। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो सरकारको रवैया कस्तो छ र आम जनताले कसरी सचेतना गर्ने अथवा कसरी खबरदारी गर्ने?
अब यो सरकारले यहाँका सुकुम्बासीका, आरक्षित पीडितका, भूमिहीनका, हैन, दलितका, गरिबका, पिछडे परेको क्षेत्रको निम्ति र निमुखा र हुँदा खाने वर्गको निम्ति बनेको सरकार होइन। यो सुकिला मुकिलाहरूको निम्ति जो चाहिँ सदियौँदेखि चाहिँ यो देशमा चाहिँ व्यावसायिक हिसाबले चाहिँ होल्ड गर्ने जो ठुला के अरे घरानका व्यापारीहरूको निम्ति बनेको सरकार हो। त्यसैले जनताले एउटा कुरा आफ्नो क्षेत्रबाट हरेक सेक्टरमा, जस्तै तपाईँ मान्नुहोस् शिक्षामा, स्वास्थ्यमा, विद्युतमा जुन खालको कर लगाएर जो तपाईँ अहिले भनौँ चाहिँ त्यो सामान्य कुरा, ए बाबा कमसेकम यो सरकारले भन्नुपर्ने के थियो भने तपाईँको चाहिँ यसले चाहिँ अहिले चाहिँ जुन खालको कार्टेलिङ छ, सिन्डिकेट छ, हरेक के अरे कञ्चनपुरको गड्डा चौकीदेखि के इलामको पशुपति नगरसम्म चाहिँ जुन ठाउँमा जुन सवारी साधनहरू चाहिँ इको के अरे ठुल्ठुला मोटर गाडीहरू, मोटरसाइकलहरू त्यहीँबाट ल्याउने कुरा चाहिँ गर्नु पर्थ्यो नि। मोटरसाइकल चाहिँ अहिलेको विलासिता साधन होइन नि, मोटरसाइकल विलासिता साधनबाट हटाउनु पर्थ्यो नि, हैन। अनि यो चाहिँ सिन्डिकेट तपाईँ के अरे अहिले पेट्रोलियम पदार्थ ढुवानीमा सिन्डिकेट हेर्नु न, यसका विरुद्धमा चाहिँ यसले निर्णय गर्नु पर्थ्यो नि। त ल्याउन पाउने कुरा एउटा ट्याङ्कर किनेर मान्छेले उत्पादनमा जोडिन्थ्यो होला नि, व्यवसायसँग जोडिन्थ्यो नि उसले। अनि गाडी ल्याउने कुरा तपाईँ कञ्चनपुर दार्चुला लैजाने मोटरसाइकल चाहिँ दार्चुला लैजाने कार चाहिँ तपाईँको चाहिँ विराटनगरबाट मात्रै ल्याउनु, वीरगञ्ज भन्सारबाट मात्रै ल्याउनु पर्ने, त्यो सबै ठाउँमा ल्याउनु पाउनु गर्नु पर्थ्यो नि। त्यसैले यो निम्न स्तरका, तल्लो स्तरका सामान्य व्यापारीको निम्ति बनेको सरकार पनि होइन, त्यो वर्ग जनताको निम्ति बनेको सरकार पनि होइन। यो चाहिँ सम्भ्रान्त अरू कसैका लागि कसैले ग्रान्ड डिजाइनर बनाइदिएको सरकार हो। यो सरकार नेपाली जनताको सरकार पनि होइन, यो जनताको लागि काम गर्ने सरकार पनि होइन। त्यसैले जनता हरेक सेक्टरका तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हरेक सेक्टरमा यो धरतीलाई, नेपाल माटोलाई, नेपालको मातृभूमिलाई माया गर्ने हरेक मान्छे सचेत र हरेक खबरदारी गर्नु निम्ति तयार भएर बस्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।